रुदेन लेप्चाको बयानपछि हाल पहाडमा सृजना भइरहेको विवादलाई दुवै पक्षले रोक लगाउनुपर्ने क्रामकपा कालेबुङ आञ्चलिक समिति अध्यक्ष किशोर प्रधानले बताएका छन्। क्रामकपाले आफूहरूलाई पनि अल्पसंख्यकको समुदायभित्र राखेका छन् भने भविष्यका दिनमा गोर्खाल्यान्ड प्राप्त भए अन्य अल्पसंख्यक समुदायहरूको सुरक्षा गर्ने उत्तरदायित्व रहेको बताएका छन्। गोर्खाहरूको हितको निम्ति मारवाडी, बङ्गाली, बिहारी लगायत अन्य अल्पसंख्यक समुदायहरूले विगतका दिनदेखि नै सहयोग पुर्याउँदै आइरहेको विषयमा पनि क्रामकपा कालेबुङ आञ्चलिक समिति अध्यक्ष किशोर प्रधानले बताएका छन्।
हामीप्रति जुन प्रकारको वक्तव्य आयो, विशेष गरिकन मारवाडी समुदाय भनेर नै सम्बोधन भइरहेको छ, उहाँहरूले आफ्नो असुरक्षाको जुन भावना जाहेर गर्नुभयो, हामीलाई लाग्छ यो हुनु हुँदैन। हाम्रो पार्टी क्रामाक्पा जहिले पनि अल्पसङ्ख्यकको पक्षमा हामी राख्छौँ आफूलाई। तर अब हामी क्रामाक्पा गोर्खाल्यान्डको आवाज जुन प्रकारले उठाएर लिएर गइरहेका छौँ, देशको राज्यको बहुसङ्ख्यकले हामी अल्पसङ्ख्यकलाई, गोर्खा अल्पसङ्ख्यकलाई सम्मान, मर्यादा र अधिकार नदिएको हामी कुरा गरेर हाम्रो चिन्हारी राइट, राजनीतिक सुरक्षा देशमा हाम्रो चिन्हारी भन्ने लडाइँमा हामी आज लागिरहेका छौँ। अनि हामीले यो विषयमा हामी जब यो सङ्घर्षमा सफल हुन्छौँ, त्यति बेला हामी यहाँ रहेका अन्य अल्पसङ्ख्यकहरूलाई सुरक्षा दिन हाम्रो प्रथम कर्तव्य हुन्छ। अब यहाँ कुरा के आयो भने भारत विभिन्न जाति, विभिन्न धर्म, विभिन्न समुदायले बनिएको एउटा देश, अनेकतामा एकताको देश भारतवर्ष। यसमा सबै जाति, सबै समुदायले आफ्नो आफ्नो जिम्मेवारी निभाएर गइरहेको छ। हामीलाई भन्नु के लाग्छ भने जहाँसम्म दार्जिलिङमा, पहाडमा, कालिम्पोङमा गोर्खा छोडेर अन्य अल्पसङ्ख्यक जातिहरूले जो बङ्गाली, मारवाडी, बिहारी, अन्य समुदायहरूले हाम्रो गोर्खाल्यान्डको आन्दोलनलाई जसरी सहायता, जसरी सहयोग पुर्याउनु भयो, त्यो सहायता र सहयोग पुर्याउँदाखेरि जुन स्थिति, जुन प्रकारले पुर्याउनु भयो, त्यसमा आजको समीक्षालाई लिएर हेर्दाखेरि, हुन त हामीले 2007मा पनि यो कुराहरू भनेको हो, म स्वयं व्यक्तिगत मैले यो कुरा भनेको हो। कुनै पनि जाति समुदायको संस्कृतिलाई आँच आउनु दिनु हुँदैन। भन्नुको तात्पर्य के भने हामीले गोर्खाल्यान्डको आन्दोलन गर्दाखेरि जसरी अन्य समुदायले हामीलाई समर्थन गर्नुभयो, हाम्रो विचारमा चाहिँ के हो भन्दाखेरि चाहिँ ती समुदायले उहाँहरू आफ्नो समुदाय कुरोहरू आज हामीलाई खुट्याउनु मन लाग्छ। जस्तो कुरा उठ्यो गोर्खा मारवाडी, गोर्खा अल्पसङ्ख्यक भन्ने जुन जहाँसम्म कुरा आउँदैछ आज, हाम्रो दृष्टिकोणमा हामीलाई चाहिँ के लाग्छ भने अतिक्रमण गर्नु हुँदैन। कुनै पनि मारवाडी कसरी गोर्खा हुनसक्छ अनि कुनै पनि गोर्खा कसरी मारवाडी हुनसक्छ? र त्यो आन्दोलन, त्यो दिनको आन्दोलनहरूमा उहाँले सघाउँदाखेरि, उहाँले सहयोग गर्दाखेरि उहाँहरू आफ्नो आत्माले, आफ्नो विवेकले साँच्चै नै गोर्खा भएर सघाउनु भएको कि उहाँलाई त्यो एउटा प्रेसर थियो कि यो गोर्खाल्यान्डको आन्दोलनमा चाहिँ गोर्खै हुनुपर्छ भन्ने। हाम्रो त्यसमा सोच चाहिँ के भने कुनै पनि जाति र कुनै पनि धर्ममा अर्को जाति र धर्मले त्यसलाई जबरजस्ती गर्नु मिल्दैन हो। अब हाम्रो गोर्खा जाति यदि अन्य ठाउँमा गएर बस्दाखेरि त्यहाँको सोसाइटीसँग मिलेर बस्नुपर्छ, त्यहाँको मान्छेसँग मिलेर बस्नुपर्छ। त्यसो भए हाम्रो जो गोर्खा जाति जुन ठाउँमा बस्यो त्यो ठाउँको जाति त हुँदैन अनि हुनु पनि हुँदैन। त्यसरी नै यहाँ पनि जुन प्रकारको आन्दोलन भयो विगत दिनहरूमा, यहाँका अल्पसङ्ख्यक समुदायले यो गोर्खाल्यान्डको आन्दोलनलाई आफ्नो आन्दोलन सम्झेर उहाँले समर्थन गर्नुभयो। त्यो आन्दोलनको बेलामा उहाँहरूलाई गोर्खा माडवारी, गोर्खा अल्पसङ्ख्यक भनेर सम्बोधन यहाँको राजनीतिक पार्टीले गराउने प्रयास गर्यो। हामीलाई लाग्छ त्यो गलत भयो, किनभने उहाँहरूको संस्कृति र उहाँहरूको जातिमाथि अतिक्रमण गरेको हामीलाई लाग्छ। यसोसले गर्दाखेरि आज यहाँका हामीले त्यो प्र्याक्टिकल पनि कतिवटा कुरोहरू हामी सम्बोधन गऱ्यौँ। यहाँका अन्य अल्पसङ्ख्यक दाजुहरू, हाम्रो साथीहरूले आफ्नै वेशभूषा आफ्नै परिकारले गर्दाखेरि त्यसको अझै ठुलो म्यासेज जाने थियो। त्यहाँको हाम्रो माडवारी दाजुहरूले माडवारी नै भएर आन्दोलन गर्यो भने राजस्थान र हरियाणामा प्रभाव पर्छ। अरू बिहारी दाजुभाइहरू जो यहाँको रैथाने छन् उहाँको लागि पनि गोर्खाल्यान्ड हो। उहाँहरूले आफ्नै प्रकारले आन्दोलन गर्नुभयो भने बिहार, युपी, मध्य प्रदेश जो चाहिँ उहाँहरूको बहुसङ्ख्यक मानिसहरू बसोबासो गर्छन् त्यहाँ प्रभाव पर्छ। अनि यहाँका अरू बङ्गाली दाजुभाइहरू उहाँहरूले आफ्नै प्रकारले आन्दोलन गर्नुभयो भने बङ्गालमा, त्रिपुरामा त्यसको असर पर्छ। कसैले पनि भन्दैन कि दार्जिलिङमा एउटै मात्रै गोर्खा जाति बस्छ त कसैले भन्दैन। भारतवर्षको कुनै पनि प्रान्तमा विभिन्न जातिहरू बस्छन्, कोही बहुसङ्ख्यक कोही अल्पसङ्ख्यकमा। त्यसले गर्दाखेरि यहाँ भएको आन्दोलनमा यहाँका बहुसङ्ख्यक गोर्खाहरूले अन्य जातिलाई अतिक्रमण गरेर उनीहरूलाई जबरजस्ती नै गोर्खा बनाइएको भन्ने पनि अन्य क्षेत्रमा त्यो पुष्टि त्यसरी पनि गर्नु सक्छ। यसोसले गर्दाखेरि यहाँ जुन प्रकारको आफ्नो जाति, भाषा, संस्कृतिको रक्षाको निम्ति सबैलाई आफ्नो अधिकार छ, त्यो चाहिँ सबैले बनाइराख्नुपर्छ। आज हिजोको दिनमा हाम्रो गोर्खाहरू तपाईँको के अरे फगुवा खेल्यो अथवा अन्य सम्प्रदायको फेस्टिभलहरू हामीले मनायौँ, उहाँहरू पनि हामी जस्तै भएर गोर्खै भएर गोर्खाको टोपी लगायो, दौरा सुरुवाल लगायो, तर आज आउँदाखेरि आफ्नो आफ्नो मनमा तुस बोकेको हामी प्रमाण पाउँदैछौँ। भनेपछि त्यो सब देखावटी थियो, त्यो सब डरको थियो, त्यो सब स्वार्थको थियो। त्यसले गर्दाखेरि जो जहाँ जुन प्रकारले बसोबासो गर्छन् उसको त्यो राइट हो। यसैले गर्दाखेरि हामी क्रामाक्पा पार्टीले यो जुन चाहिँ साम्प्रदायिक सौहार्दताको जुन कुरा हामी गर्छौँ त्यसको पछाडिको पनि हामी पुष्टि गर्नुपर्छ। हाम्रो गोर्खालाई, गोर्खा जातिलाई आफ्नो संस्कृति, आफ्नो जे जे कल्चरको कुरोहरू छ, हाम्रो अस्तित्वको जुन कुरो छ त्यो रक्षा गर्ने अधिकार छ, अरूलाई पनि त्यसरी अधिकार छ। त्यसले गर्दाखेरि यहाँ आज हामी विभेदको कुराहरू नगरेर हामी एकताको कुरो, अनि एकता चाहिँ जबरजस्तीको एकता कदाचित हुनु हुँदैन। यो एकता सौहार्दताको एकता हुनुपर्छ। हामी यही कुरोहरू आज हामी तपाईँहरूको माध्यममा आज हामी दार्जिलिङको अथवा भारतव्यापी मान्छेको लागि हामी यो कुरो भन्न चाहन्छौँ। रुदेन सादाजीले जुन प्रकारको वक्तव्य दिनुभयो त्यसलाई अल्पसङ्ख्यक समुदायले त्यसलाई हामीलाई दिएको चुनौतीको हामी अर्को पाल्टो चुनौती दिनुपर्छ भन्ने सोच राख्नु हुँदैन। त्यस्तो खालको कुराहरू हामीले सामाजिक सञ्जालमा हामीले देख्न पायौँ। यसैले गर्दाखेरि हामी दुवै पक्षलाई भन्छौँ, बहुसङ्ख्यकको दायित्व अल्पसङ्ख्यकलाई सुरक्षा दिनु हो, अनि अल्पसङ्ख्यकले पनि आफ्नो जुन चाहिँ रीतिरिवाज कर्मकाण्डहरू त्यो प्रकारले नै सञ्चालन गर्ने। अब यसलाई चुनावको मुखमा एउटा यो पनि हुनसक्छ, चुनावको मुखमा यसलाई कसरी पोलराइजेसन गर्ने भन्ने कुरो पनि हुनसक्छ। हामी भन्छौँ, क्रामाक्पा भन्छ, धर्म अनि जातिको पोलराइजेसनको कुरो हामी गर्नु हुँदैन।
यो एकदमै गलत हुन्छ। यो राम, पुरुषोत्तम राम कुनै एउटा सम्प्रदायको मात्रै होइन, यो राम सबै सम्प्रदायको हो। हिन्दू जति सनातन जति सबैको हो। यो सबैलाई बाँड्नुपर्ने। अनि अब त यो त देशको भयो, किनभने जहाँसम्म सुप्रिम कोर्टले यसलाई निर्णयमा पुर्याएर लिएर गयो भनेपछि यो कुनै सम्प्रदाय, कुनै संस्था, कुनै राजनीतिक पार्टीको मात्रै नभएर अब यो देशको हो। यसलाई सबैसँग बराबर प्रकारले बाँड्नुपर्छ, यसलाई सबैसँग बराबर प्रकारले यसलाई स्वागत गर्नुपर्छ भन्ने आज उदारताको दिनहरू हामीले त्यसलाई लिएर जानुपर्छ। यानि कि यो चाहिँ हामीले मात्रै गरेको र हामीले मात्रै गर्दा भएको भन्ने कुरो जुन एउटा के भनौँ एउटा तुच्छ मनोभावहरू छ, त्यसलाई चाहिँ हामीले टाढो राख्नुपर्छ। किनभने बहुसङ्ख्यकहरूको जिम्मेवारी रहन्छ कि जस्तो हामी दार्जिलिङ पहाडमा हामी गोर्खा बहुसङ्ख्यक छ, अरू अल्पसङ्ख्यकलाई हामी सुरक्षा दिनु। त्यसरी नै भारतमा हिन्दू बहुसङ्ख्यक छ, अरू अल्पसङ्ख्यक धर्महरूलाई सुरक्षा दिनु, यही त देशको ब्युटी हो। यसैले गर्दाखेरि
विशेष तपाईँहरू बीजेपी पार्टीसित गठबन्धनमा पनि हुनुहुन्छ। बीजेपी पार्टीलाई प्रायः जसो आरोप के लागिरहेछ भने धर्मको राजनीति गरिरहेछ बीजेपी पार्टीले भन्ने कुराहरू आरोपहरू आइरहेछ। यसमा तपाईँको स्पष्टीकरण के छ?
होइन, अब धर्मको नाममा राजनीति गर्नु हुँदैन भनेर त सुप्रिम कोर्टले पनि भन्छ, धर्मको नाममा राजनीति गर्नु हुँदैन भनेर इलेक्सन कमिसनले पनि भन्छ। जातको नाममा भोट माग्नु हुँदैन, धर्मको नाममा भोट माग्नु हुँदैन, त्यो त दुइटै संस्थाले भन्छ। भन्दाखेरि जो चाहिँ कन्स्टिट्युसन कुरो छ त्यो कुरोमा क्रामाकोले अघि मैले भने क्रामाकोले त्यो कुरो मान्छ। मैले अघि पनि भनिहालेँ, जाति र धर्मको नाममा पोलराइजेसन गर्नु हुँदैन। यो जुन बीजेपीले गर्छ भने त्यसको त हामी विरोध गर्छौँ, किनभने धर्मीय आधारमा त्यो प्रकारको, किन मैले भने त यो त देशको भयो नि अब त यो, त्यसले गर्दा एउटा संस्थाको मात्रै होइन, हुनसक्छ बीजेपीको अरू अर्गनाइजेसनहरूले धेरै वर्ष आन्दोलन गर्यो होला होइन, तर सबैजना हिन्दूहरू चाहिँ बीजेपीको सदस्य त हुँदैन नि त। अरू पनि त जस्तो देशमा कति पर्सेन्टेज भोट पाउँछ बीजेपीले, तर त्योभन्दा बेसी त हिन्दू छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ त्यो प्रकारले बीजेपी पार्टीले पनि धार्मिक दृष्टिकोणमा राजनीति गर्नु हुँदैन भन्ने हाम्रो ठहर छ।